नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 15 दिनभित्र प्रतिवेदन सहितको प्रस्ताव ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मदन भण्डारीको हरिक जयन्ती मनाउन देश दौडाहामा जाँदैछिन् विद्यादेवी भण्डारी। राजु गोर्खाली पक्राउ पर्नुको कारण 10 करोड चेक बाउन्स। विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु। आज विभिन्न क्षेत्रहरूमा भारी वर्षा पर्ने सम्भावना। कुन कुन प्रदेशमा पर्दैछ त पानी, यसबारे पनि जानकारी। चोरेन्द्र शमशेर विरुद्धको निवेदन दरपीठ न्यायिक अराजकता भएको भन्दै अर्को रिट दायर। रविले देखाए कृष्ण स्वरूप, काठमाडौँमा ल्याउँदा के के भयो त? ट्रम्पको पुटिनलाई घर पठाए। ट्रम्पले पुटिनलाई घर पठाएसँगै जेलेन्स्कीलाई बोलाए। अब फेरि गेम चेन्जिङमा। अब भिजिट भिसामा जाने यात्रुलाई शङ्काकै आधारमा रोक्न सक्ने। प्रधानमन्त्री ओली र भारतीय विदेश मन्त्री बीच पनि भेटवार्ता भएको छ भने राजावादी रासपा र माओवादीको भविष्य नभएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। महिलाहरूको सक्रियता सहभागिता नभए कुनै पनि संगठन मजबुत हुन सक्दैन, राजेन्द्र लिङ्गदेल। भारतीय विदेश सचिव श्रेष्ठले भेटे माओवादीका अध्यक्ष प्रचण्डलाई। 15 दिनभित्र औचित्य देखाउने गरी काम संस्थाहरूलाई नगरे सबैलाई खारेज गर्न प्रधानमन्त्रीको निर्देशन। सञ्चारकर्मी गुरुङको मनोमानी। प्रेस काउन्सिल नेतृत्वविहीन भएको बेलामा गोरखापत्रको माहौलमा यति बेला व्यस्त भइरहेका छन् भने रवि लामिछानेलाई छोड्नको लागि विपक्षीको दबावलाई प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेर जवाब दिए त त्यसबारे पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भारतीय विदेश सचिवको नेपाल भ्रमणमा शीर्ष नेतादेखि राष्ट्रपतिसम्म एकै दिनमा भेटवार्ता। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रले भ्रमणको पहिलो दिनमै उच्चस्तरीय भेटवार्ता सम्पन्न गरेका छन्। उनले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेताहरूसँग तीव्र गतिमा आइतबार नै भेटवार्ता गरेका हुन्। आइतबार बिहान नेपाल आइपुगेका मिश्रीले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गरे। त्यसपछि प्रधानमन्त्रीसँग सिंहदरबारमा भेटे लगतै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका मिश्री त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भेट्न देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए भने पूर्व प्रधानमन्त्री समेत रहेका देउवालाई भेटेर मिश्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न प्रचण्ड निवास खुमलटार पुगेका थिए। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्ता दिन नेपाल आएका मिश्रीले नेपालमा गरेका उच्च स्तरीय भेटवार्ता र नेपाल भारत त्रिपक्षीय हितका विषयमा छलफल भएको बताइएको छ। भारतसँगको सम्बन्ध उच्च प्राथमिकतामा। विदेश सचिव मिश्रीसँगको भेटका क्रममा राष्ट्रपति पौडेलले एक मित्र एवं निकट छिमेकीका नाताले भारतले गरेको प्रगतिप्रतिबाट नेपालले लाभ हासिल गरेको र अझ बढी लाभदायित्व लिन सक्ने चाहना बताएका छन्। एउटा उदाउँदो अन्तर्राष्ट्रिय शक्तिको रूपमा भारतले सामाजिक, आर्थिक र प्राविधिक क्षेत्रहरूमा देखाएको प्रगतिबाट हामी सम्पन्न उत्साहित छौँ। एक मित्र एवं निकट छिमेकीका नाताले भारतको प्रगतिहरूबाट नेपालले लाभ हासिल गरेको छ र अझ बढी लाभान्वित हुन सक्ने चाहना राखेको भन्दै भ्रष्टाचार भेटवार्ता राष्ट्रपति पौडेलको भनाई उद्धत गर्दै उनको क्रममा प्रेस सल्लाहकार समेत रहेका किरण पौडेलले यस्तो बताएका छन्। विदेश सचिव मिश्रसँगको भेटपछि राष्ट्रपति नेपाल र भारत बीच सप्ताहौंदेखिको सामाजिक, सांस्कृतिक र धार्मिक, आध्यात्मिक, आर्थिक र तथा जनस्तरको निकट सम्बन्ध रही आएको र दुवै मुलुक बीचको सम्बन्ध सार्वभौमिक समापन रहेको मैत्रीपूर्ण सहयोग, आपसी सम्मान एवं विश्वासको आधारमा रहेको बताइएको छ। नेपालले भारतको सम्बन्धलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। छिमेकीहरूसँगको सम्बन्धलाई विशेष महत्त्व दिने भारत सरकारको छिमेकी पहिलो नीतिको नेपाल सहारामा गर्दछ भने राष्ट्रपति पौडेलले पनि यी र यस्तै विभिन्न कुराहरूमा उनलाई भारतका नेताहरू रिझाउनको लागि यस्ता कुराहरू बोलेको प्रष्ट देख्न सकिन्छ। राष्ट्रपतिले केही गर्छु र तँलाई इन्डियामै बसोबासको नागरिकता दिन्छु भन्ने हो भने पार खोला नाला मात्र होइन, देश नै बेचेर तिनीहरूले हाताहाती गराउन सक्नेको पनि स्थिति देखिएको छ। साथै विदेश सचिवले मिश्रीले आफ्नो भ्रमणका अवसरमा आधुनिक युगमा दुवै देशबीचको प्रगति एवं विकासका लागि कनेक्टिभिटी कसरी बढाउने भन्ने विषयमा छलफल अवसर मिल्ने तथा मिलाउनु पर्ने भ्रमणमा दुवै देशको सम्बन्धलाई प्रगाढ बनाउनु पर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्रीलाई भारतको भ्रमण निम्ता पनि आएको छ। भारतीय विदेश सचिव मिश्रले प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरेका छन्। सिंहदरबारमा भएको शिष्टाचार भेटपछि मिश्रले प्रधानमन्त्री ओलीलाई निम्तो हस्तान्तरण गरेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने लगभग निश्चित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि आधिकारिक रूपमा ओलीको भ्रमणको मिति भने औपचारिक रूपमा अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। आर्जुसँग पनि भेटपछि रात्रिभोज हुनेछ। विदेश सचिव मिश्रीले आइतबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटघाट गरेका छन्। त्यसपछि परराष्ट्र सचिव अमृत बहादुर राईसँग द्विपक्षीय भेटवार्ता हुने र आइतबार नै मिश्रीको समापनमा सचिव राईले रात्रिभोजन दिने बताइएको छ। भ्रमण सकेर मिश्री सोमबार फर्कनेछन्। तर एउटा सचिवले हाम्रो देशमा आएर एक घण्टा भित्रमा सबै सत्ता पक्ष र विपक्ष सबै दलका नेताहरूलाई भेट्नु भनेको कतिसम्मको गम्भीर कुरो हो? के हाम्रा देशका नेताहरूले भारत गएर मुख्यमन्त्रीहरूलाई भेट गर्न सक्छन् त? सक्दैनन्। के हाम्रा नेताहरूले भारत गएर एउटा सचिव स्तरीयहरूलाई एकै दिन 4-5 मुख्यमन्त्रीहरूलाई अर्थात् त्यहाँका मन्त्रीहरूलाई भेट्न सक्छन् त? सक्दैनन्। तर भारतका एउटा सचिवले आएर हाम्रो देशमा रहेका प्रधानमन्त्री, राष्ट्रपति, विपक्षी दल, सत्तापक्षी दलका मेन नेताहरूलाई भेटेर जान्छन्। अर्थात् केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, राष्ट्रपति रामचन्द्र पौडेलहरूलाई भेट्न उनलाई केही झैँ पनि लाग्दैन। उनीहरूलाई आफ्नो सांसद भेट्न बरु ट्याम लाग्ला, तर नेपालका भनेका नेताहरूलाई भेट्न एक घण्टा पनि लाग्दैन। एक घण्टामा एउटा सचिव आएर एक घण्टा भित्रमा सम्पूर्ण नेता प्रचण्ड, माधव नेपाल, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, राष्ट्रपति सबैलाई भेटेर जान सक्छ। भनेपछि नेपालको हालत के रहेछ त? नेपालका नेताहरूले कसरी मुख ताक्दो रहेछन्? एउटा सचिव स्तरीयलाई पनि यति भेल्यु दिएर यतिसम्मको भेटघाट गर्दो रहेछन् र प्रगाढ बढाउने भन्दै यस्ता विभिन्न सामाजिक सञ्जालमा टिप्पणीहरू दिँदो रहेछन् भन्ने आजको र हिजोको भेटघाटले पनि प्रष्ट रूपमा देखाएको छ। रविले देखाए कृष्णको स्वरूप काठमाडौँमा ल्याउँदा के के भयो त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। सहकारी ठगी प्रकरणमा मुछिएका राजसपा सभापति रवि लामिछानेले विगत एक वर्षदेखि निरन्तर कानुनी र राजनीतिक विवादको केन्द्रमा छन्। उनी 2081 कार्तिक 2 गते पहिलो पटक पक्राउ परेपछि अदालतले प्रहरी अनुसन्धान धरौटीमा रिहा गरेर फेरि थुनामा फर्किन बाध्य बनाएको थियो। लामो समयपछि प्रक्रिया उनको छवि, पार्टी र आगामी राजनीतिक यात्रालाई गहिरो तरङ्ग समेत उपलब्ध गराएको थियो। अब यही कृष्णहरू जन्मिने छैनन् र यस्ता कृष्णहरू जन्मिने छैनन् भन्दै जन्मेकाहरूले कृष्ण चाहिँ बन्नुपर्ने बताएका छन्। कृष्ण जन्माष्टमीकै दिन कारागारबाट काठमाडौँ हस्तान्तरण हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले भैरवाको कारागार कोठाको भित्तामा त्यस्तै शब्द लेखेर हिँडेका छन् रे। रूपन्देही 1मा 126 नम्बरको कैदीबन्दी नक्खु कारागारतर्फ लाँदा उनका केही शब्दहरूले केवल व्यक्तिगत भावना मात्र नभएर प्रष्ट राजनीतिक सन्देशको रूपमा पनि व्याख्या गरेको देख्न सकिन्छ। कृष्ण झैँ बन्नु पर्नेछ भन्ने अभिव्यक्ति मार्फत उनले आफूलाई अन्याय विरुद्धको सङ्घर्ष प्रतिरोधको प्रतिकार रूपमा प्रस्तुत गर्ने प्रयास गरेका हुन्। समर्थकहरूले यसलाई साहस र सङ्घर्षको उद्घोषकका रूपमा लिएका छन् भने आलोचकहरूले पनि भावनात्मक र प्रदर्शित रूपमा नाटकीय भएको आरोप लगाउँदै आएका छन्। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले जीवन पछिल्लो एक वर्षदेखि जेल, अदालत र राजनीतिक विवादमै बितिरहेको छ। संसदमा बनेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनपछि उनी पक्राउ परेर धरोटीमा छुटे, फेरि थुनामा फर्किए। अब भने उनलाई रूपन्देही कारागारबाट नक्खु कारागार सारिएको छ। समितिको प्रतिवेदन कानुनी भन्दा पनि राजनीतिकमा देखिएको छ। 2081 जेठ 15 गते नेकपा एमालेका सांसद सूर्यबहादुर थापा नेतृत्वमा बनेको उच्च स्तरीय संसदीय छानबिन समितिले लामिछानेलाई सहकारी बचतकर्ताको रकम प्रकरणमा प्रत्यक्ष संलग्न देखाउँदै कारबाहीको सिफारिस गरेका थिए। प्रतिवेदन कानुनी रूपमा बाध्यताकारी नभए पनि यसरी राजनीतिक वजन भने ठूलै रहेको देख्न सकिन्छ। रासपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै सडकदेखि सदनसम्म प्रतिवाद गर्यो। आफ्नो दलका सभापति राज्यले प्रतिशोध साधेको भन्दै कुरा चलाउँदै हल्ला फिजाउँदै दाबी समेत गर्यो। रासपाले आफ्नो मुद्दा समर्थन खोज्दै असार 7 गते सर्वसाधारणको हस्ताक्षर सङ्कलन जारी राखेको छ। तर प्रतिवादीका आधारमा उनी पक्राउ परेपछि पार्टी र समर्थकहरूलाई लामिछाने बिना रासपाको अस्तित्वबारे गम्भीर प्रश्न समेत उठ्न थालेको छ। पहिलो हेरौँ गिरफ्तारदेखि नै थुनासम्मका दिनहरू। कार्तिक 2, 2081 काठमाडौँ स्थित रासपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगियो। कार्तिक 4 गते कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। कार्तिक 8 गते दोस्रो पटक र भनी 7 दिनका लागि म्याद थपियो। कार्तिक 20 गते तेस्रो पटकको लागि 10 दिन म्याद थपियो। कार्तिक 25 गते चौथो पटक 13 दिनको लागि म्याद थपियो। सोही दिन उनलाई पोखराबाट भैरवा लगेर बयान गराइयो। मङ्सिर 9 गते पाँचौं पटक 15 दिनको लागि म्याद थपियो भने मङ्सिर 13 गते अनुसन्धानका लागि काठमाडौँ लगियो। मङ्सिर 18 गते काठमाडौँबाट चितवन लगियो। मङ्सिर 23 गते छैठौँ पटक 4 दिन म्याद थपियो। मङ्सिर 24 गते पर्सा लगियो। मङ्सिर 25 गते पर्सामा बयान र मङ्सिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पुनः पोखरा। मङ्सिर 27 गते सातौं पटक 5 दिनको लागि म्याद थपियो। पुस 1 गते प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। पुस 2 गते आठौं पटकको लागि 4 दिन म्याद थप गरियो। पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गरियो। पुस 8 गते सांसद पद निलम्बन गरियो। पुस 21 गते काठमाडौँ जिल्ला अदालतमा स्वर्ण लक्ष्मी सहकारी प्रकरणमा 39 जना विरुद्ध लामिछाने सहित मुद्दा दर्ता गरियो। पुस 24 गते कास्की जिल्ला अदालतले थुना मुक्त गर्न आदेश दियो र 65 लाख धरोटीमा रिहा गरियो। चैत 18 गते पार्टी सभापति फिर्ता भए। चैत 22 गते उच्च अदालत तुलसीपुरको आदेशमा फेरि थुनामा पठाइयो। 2082 साउन 31 गते रूपन्देही कारागारबाट नक्खु कारागार सरुवा गरियो। स्थानान्तरणको लामो रस्सा कसी लामिछानेले 14 जेठ 2082मा अड्डा सारका लागि निवेदन दिएका थिए। 16 जेठमा रूपन्देही अदालतले काठमाडौँ उपत्यकामा हस्तान्तरण गर्नुपर्ने अनुमति दियो, तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछानेको अड्डा सारमा रोकिदियो। यसलाई रासपाले राजनीतिक प्रतिशोध साधेको भन्दै सडकदेखि सदनसम्म मुद्दा बनायो। रूपन्देही कारागारमै रहँदा लामिछाने 84 दिन थुनामा बसे। त्यसपछि चैत 22 गतेमा पुनः थुनामा फर्काइएका उनी लामो रस्सा कसीपछि नक्खु कारागारमा सरुवा भएका छन्। विमानस्थलमा उनका समर्थक र रासपा नेताहरू दोस्रो ठूलो सङ्ख्यामा उपस्थिति भएका थिए। त्यस्तै ललितपुरको नक्खु कारागार बाहिर पनि समर्थकहरूको जमघट लागेको थियो। उनीहरूले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नाराबाजी समेत गरेका थिए। देउवालाई नै झुक्क्याएर थमन विकलाई हत्या आरोपितलाई कसले भित्रायो त काङ्ग्रेसभित्र? सशस्त्र प्रहरी बलका असाई थमन विकको हत्या प्रकरणमा फरार सूचीमा रहेका व्यक्तिलाई नेपाली काङ्ग्रेसले बिहिबार पार्टी भित्र्याएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टीका महासचिव रहेका असै विकका हत्या आरोपी देवेन्द्र यादवलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्यालयमा सानेपामा खादा उडाएर सदस्य दिएका थिए। तर जमघट अपराधमा संलग्न भएको आरोप लागेका यादवलाई सभापति देउवाबाट संरक्षण भएको भन्दै बाहिर मात्रै होइन पार्टीभित्र पनि चर्को आलोचना भयो। सञ्चार माध्यममा र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि काङ्ग्रेसले यसबारे चासो राख्यो र यादवमाथि फौजदारी कानुनी प्रक्रिया रहेको थाहा पाएपछि शुक्रबार काङ्ग्रेस केन्द्रीय कार्यालयले उनलाई दिएको सदस्यता पनि खारेज गरिदिएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, केही साथीहरूले महोत्तरीको देवेन्द्र यादवलाई लिएर कार्यकक्षभित्र प्रवेश गरी पार्टी सदस्यता प्रदान गर्न आग्रह गरे बमोजिम नेपाली काङ्ग्रेसका सभापति निजलाई सदस्य प्रदान गर्नुभएको हो। तर बुझ्दै जाँदा निज व्यक्ति उप फौजदारी कानुनी कारबाही प्रक्रिया रहेको भन्ने थाहा पाएपछि यति बेला उनको पर्याप्त रूपमा भएको र सबैतिर सामाजिक सञ्जालमा यति बेला बाई बाई चलेपछि सदस्यता खारेज गरेको जानकारी दिएका छन्। सभापति समेत रहेका यति बेला सभापति समेत रहेका शेरबहादुर देउवालाई गुमराहमा राखेर पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई कसले पार्टी सदस्यता दिन खोज्यो? पार्टीभित्र यो विषय अहिले बहस बनेको छ। यादवलाई पार्टी सदस्यता दिने कार्यक्रममा सभापति देउवा सहित महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री देवेन्द्र यादव, पार्टीका उमेश यादव र प्रदेश सभापति कृष्ण यादव, दुई केन्द्रीय सदस्य किरण यादव र महेश राई तथा महोत्तरीका पार्टी जिल्ला सभापति नागेश्वरी यादव उपस्थिति भएका थिए। दुई केन्द्रीय सदस्यता यादव र राई महोत्तरीका हुन् भने महोत्तरी 4बाट प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा सांसद समेत हुन्। देवेन्द्र महोत्तरकै भएको त्यहीकै नेताहरूको जोडबलमा उनलाई काङ्ग्रेसमा भित्राइएको नेताहरूको बताइ छ भने तर काङ्ग्रेस महोत्तरी सभापति नागेश्वर यादव भने उनी देवेन्द्र हत्या अभियोगमा फरार रहेको आफूलाई जानकारी नभएको बताएका छन्। जिल्ला सभापति यादवले न्युज नेपाल टिभीसँग भने, म जिल्लामा थिएँ, काठमाडौँमा अरू नेताहरूले कुरा गरेर पार्टी प्रवेश गराउने र मोचो माली मिलाउनु भएछ, त्यो मलाई थाहा भएन, यस्तो काम नगर्नु हुने र गर्न नहुने काम गरियो भन्दै यस्तो बताएका छन्। अध्यगमनले अनुमान र शङ्काको भरमा भिजिट भिसामा यात्रुलाई दुःख नदिने भएको छ। अध्यगमन विभागले अनुमान, शङ्का र यात्रुको भौतिक हैसियतको आधारमा कुनै नेपाली नागरिकलाई विभेदपूर्ण व्यवहार नगर्ने प्रश्न पारेको छ। विभागले आइतबार पत्रकार सम्मेलन गर्दै वैध राजधानी भिसा, टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने प्रमाण लगायतका आवश्यक कागजात बोकेर आउने यात्रुलाई अनावश्यक रोकावट नहुने बताएको छ। विभागका अनुसार अध्यगमन अधिकृतले पर्यटकीय प्रकृतिका भिसामा प्रस्थान गर्ने नेपाली नागरिकलाई शङ्काको आधारमा मात्र अनुसन्धान नगरी कानुन बमोजिम तथ्याङ्क जानकारी वा ठोस आधार रहेमा छानबिन गर्ने व्यवस्था गरेको छ। विभागले यात्रुलाई कानुनले तोकेको सीमाभित्रको डलर सट्टी र आवश्यक पेशमा उद्घोषकहरू वैध कागजात पत्र प्रयोग गर्न समेत आग्रह गरेको छ। नक्कली वा फर्जी कागजात प्रयोग गरी यात्रा गर्ने व्यक्तिलाई प्रस्थान अनुमति नदिने मात्र नभई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउने समेत विभागले बताएको छ। त्यसैगरी वैदेशिक यात्रामा दलाल वा बिचौलियाको संलग्नता देखिएमा पनि प्रचलित कानुन बमोजिम कडा कारबाही हुनुपर्ने चेतावनी दिएको छ। अध्यगमन प्रक्रियामा संलग्न कर्मचारी वा निकायले रकम मागेको र तोकिएको सम्पर्क नम्बर जानकारी दिन पनि विभागले आग्रह गरेको छ। विभागले अनाधिकृत व्यक्ति वा संस्थाको प्रलोभनमा परी अवैधानिक मार्गबाट विदेश जान नहुने जोड दिँदै यस्तो यात्रा गर्दा भ्रमण वा उद्देश्य वा गन्तव्य मुलुकको विवरण अभिलेखा नआउने भएकाले भविष्यमा उद्धार वा सहयोग आवश्यक पर्न सक्ने अवस्थामा राज्यलाई कठिनाई हुने समेत चेतावनी दिएको छ। सरकारका कदमहरू सुशासन विरुद्ध भएको उपाध्यक्ष भूषालको भनाई। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालले वर्तमान सरकारका कदमहरू सुशासन विरुद्ध भएको बताएकी छन्। जनकपुरमा पत्रकारहरूसँग कुरा गर्दै उपाध्यक्ष भूषालले सरकार सुशासन विरुद्ध अघि बढेको बताएका हुन्। उनले भ्रष्टाचार जन्ने आफन्त र प्रतिद्वन्द्वीहरूमाथि प्रतिशोध साध्ने र जनजीवन विरुद्ध कानुनहरू ल्याउने गरेको आरोप समेत लगाएका छन्। उनले सही रूपमा भूमि सम्बन्धी विधेयक ल्याएको बताएकी हुन्। सङ्घीयताको कार्यान्वयनका निम्ति बनेको सङ्घीय निजामती ऐन राखिएको कुलिङ अफ the पिरियडमाथि पनि छेडखानी गरेर सरकारले अहिले पनि त्यसलाई अगाडि बढाउन ढिलाइ गरेको उल्लेख गरिएको छ। त्यस्तै शिक्षा विधेयक पनि अड्काएर राखेर उनले आरोप लगाएका छन् भने संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घर्ष लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर सरकार नभएको उपाध्यक्ष भूषालको भनाइ छ। उनले माओवादी पार्टी विचार र कार्यदिशा मिल्ने सबै दलहरूसँग एकता गर्नको लागि वार्ता गरिएको समेत जानकारी दिएकी हुन्। एकीकृत समाजवादी नेता विक्रम चन्द्र नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी, महेन्द्र यादव नेतृत्व गरेको नेपाल समाज पार्टी र सबै पार्टी एकताको लागि वार्ता चलिरहेको तर निष्कर्ष आउन बाँकी रहेको उनको भनाइ छ। यद्यपि एकताको प्रक्रिया सकारात्मक भएको समेत उनले बताएका छन्। गङ्गगुबाट श्रीमतीको हत्या गरेर बक्स पलङमुनि लुकाएको शव वीरगञ्जबाट श्रीमान पक्राउ परेका छन्। यति बेला गङ्गगुमा श्रीमतीको हत्या गरेर बक्स पलङमुनि लुकाएर फरार रहेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गालका 28 वर्षीय सन्तोष चेङजुरी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पर्साको वीरगञ्जबाट पक्राउ गरेको छ। भारत भाग्न लागेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्सासँग समन्वय गरेर वीरगञ्जबाट पक्राउ गरी सेन्चुरीलाई काठमाडौँ ल्याइएको छ। उनलाई थप अनुसन्धान र कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्जले बुझाएको छ। 30 साउनको राति 11 बजेतिर गङ्गबो मित्रनगर स्थित भीममाया लेखाको सञ्चालक गरेको कोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा एक महिलाको शव भेटियो। मृत महिला 27 वर्षीय ललिता विक रहेको खुलेको थियो। ललिता सन्तोषको श्रीमती रहेको पनि प्रहरीले बताएको छ। डिभोर्सको छलफल गर्न भन्दै बोलाएर हत्या गरेको पाइएको छ। 28 साउनमा ललिताका भाइ मोतीरामले आफ्नी दिदी हराएको भन्दै प्रहरी वृत्त महाराजगञ्जमा निवेदन दिएका थिए। त्यसपछि वृत्तमा महाराजगञ्जले श्रीमान सन्तोषलाई बोलाएर सोधपुछ समेत गरेका थिए। श्रीमान सन्तोष सहित परिवारका सदस्य ललिताको काम गर्ने गार्मेन्ट्समा समेत खोज्न समेत खोज तलास गरिएको थियो, तर ललिताको अवस्था पत्ता लागेका थिएन। हराएको भनिएको 3 दिनपछि होटेलको कोठामा गन्ध आएको र 30 साउनमा राति 11 बजेतिर होटल सञ्चालक भीममाया लिखानले प्रहरीलाई खबर गरेका थिए। प्रहरी गएर कोठा हेर्दा बक्स पलङ मुनि भित्र लुकाएको अवस्थामा शव भेटिएको थियो। उक्त शव 3 दिन अघि नै हराएको भन्दै निवेदन दिएकी महिला ललिताको रहेको पुष्टि भएको छ। प्रहरीको घटनास्थल पुगेर अनुसन्धान गर्दा मुखमा कपडा कोचाएको अवस्थामा बक्स पलङ मुनि भित्रबाट लुकाएको अवस्थामा महिलाको शव भेटिएको थियो। प्रारम्भिक अनुसन्धानकै क्रममा हत्या भएको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अगाडि बढायो। सो क्रममा 2 वर्ष अघि विवाह गरेका ललिता र सन्तोषको सम्बन्ध पछिल्लो समय राम्रो नभएको खुल्यो। सन्तोषको अर्को महिलासँग पनि सम्बन्ध रहेको ललिताले थाहा पाएपछि सम्बन्ध बिग्रदै गएको पाइएको थियो र एक अनुसन्धानले यो पनि अनुसन्धान गरेको छ, जसका कारण सन्तोषले ललितालाई शारीरिक र मानसिक यातना दिँदै आरोप लगाएको समेत छ भने त्यसपछि दुवैजना सम्बन्ध विच्छेद गरेर आफू खुसी बस्ने भन्दै सहमति समेत जनाएका थिए। सोही क्रममा यसको अन्तिम छलफल गर्न भन्दै सन्तोषले श्रीमतीलाई 27 साउनमा उक्त होटलमा बोलाएको पाइएको अपराध अनुसन्धान कार्यालय डीएसपी सङ्गुरले बताएका छन्। 27 साउनमा दिउँसो उक्त होटलमा छिरेका उनीहरू दिउँसो 4 बजेतिर भने सन्तोष एक्लै उक्त होटलबाट बाहिरिएको सीसीटीभी फुटेजमा समेत देखिएको छ। 29 गते प्रहरी बोलाएपछि महाराजगञ्ज गएका सन्तोष त्यसपछि भने मोबाइल अफ गरेर फरार भएका थिए। वीरगञ्जबाट पक्राउ परेका सन्तोषले 2-3 घण्टा कुरा गरेपछि विवाद भएकाले घाँटी चेथेर हत्या गरेको र शव लुकाएर फरार भएको बताइएको छ। हत्यापछि आफ्नै परिवारका मान्छेलाई भनेर प्रहरीमा उजुरी हाल्न लगाएको प्रहरीले सन्तोषलाई उद्धत गर्दै भनेका छन्। औचित्य नदेखिएका सरकारी संस्था खारेजी वा गाभ्ने योजना 15 दिनभित्र ल्याउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य नदेखिएका सहकारी संस्था खारेजी गाभ्ने वा प्रादेशिक स्थानमा लैजाने वा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने योजना 15 दिनभित्र ल्याउन उच्चस्तरीय शासकीय सुधार आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार बसेको दोस्रो बैठकमा यसअघिका विभिन्न आयोग कार्यदलले दिएका सुझाव प्रतिवेदनका आधारमा खारेजी गाभ्ने वा हस्तान्तरण हुने सिफारिस भएका सरकारी निकायबारे विस्तृत अध्ययन गरी ठोस प्रस्ताव ल्याउन आयोगको कार्यान्वयन समितिलाई सुझाव दिएको छ। आयोगमा नेपाल सरकारमा मुख्य सचिव एकनारायण अर्यालले पनि संयुक्तमा कार्यान्वयनमा लैजानुपर्ने बताइएको छ। सार्वजनिक सेवालाई सरल, पहुँच योग्य र मितव्ययी झटक गरेर बनाउन वैशाख 8 गतेको मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले अध्यक्षतामा गठित आयोजना पहिले बैठक गत असार 4 गते राखेका थिए। आयोगमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, संघीय मामिला तथा सामान्य प्रशासकीय मन्त्री भगवती न्यौपाने लगायतले पद त्याग्न सक्ने समेत राखिएको थियो। आयोगको राजनीतिक दलमा पनि दबदबा भएको देख्न सकिएको छ। यो दबदबाको कारणले पनि देशमा कसरी लैजाने भन्ने बेसमा पनि लैजान सक्ने भन्दै गरेको भेटभाटमा यति बेला निमन्त्रणा रूपमा लैजानु पर्ने बताइएको छ। यी र यस्तै समाचारले पनि यति बेला प्राथमिकता पाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट भएको देख्न सकिन्छ। निम्नवर्गीय परिवार हुँ भन्दा कतिपयले हेप्छन् राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले राजनीतिक पेसा नभएको भन्दै राजनीतिबाटै खान लाउन नपुग्ने टिप्पणी गरेका छन्। आइतबार पार्टीको महिला संगठनको प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्देलले यस्तो बताएका हुन्। राजनीतिक पेसा होइन, राजनीति खाना लाउन दिँदैन र लिङ्देलले भनेका छन्, राजनीति गर्छु भनेर मानिसहरूले सोचेर पैसा कमाउँछु छ भनेको छ भने त्यसले व्यवसाय गरेको जस्तै हुन सक्ने बताएका छन्। लिङ्देलले आफू निम्न वर्गीय परिवारबाट आएको भन्दै कतिपयले नपताउने र हेप्ने काम गरेको समेत उनले गुनासो पोखेका छन्। कतिपय साथीहरूले म एकदमै निम्न वर्ग परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्दछन्। उनले भने, पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन्। उनले आफू सुकुम्बासी परिवारबाट आएको भए पनि खाने घाँस र लगाउने कपडा बेइमानीको एक अंश पनि नरहेको जिकिर समेत गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष लिङ्देलले 50,000 रुपियाँ पारिश्रमिकको लागि कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने समेत बताएका छन्।